प्रदेश नम्बर 5 का धार्मिक पर्यटकीय गन्तव्यमा सबैभन्दा अनुपम शाश्वत धामको रूपमा परिचित छ स्वर्गद्वारी धाम। सदरमुकाम खलंगाबाट 26 किलोमिटर, भिंग्री जलुकेबाट 13.5 किलोमिटर दूरीमा रहेको यो धाम नेपालकै प्राचीन धाम हो। काहाली लाग्दो भिरलाई छिचोल्दै पुगिने यो धाम समुद्र सतहबाट झण्डै 7000 फिट उचाइमा रहेको छ। साँगुरो कच्ची बाटोका कारण भिंग्रीबाट 13.5 किलोमिटर दूरी रहे पनि यो धाममा पुग्न झण्डै सवा घण्टा लाग्दछ। धर्मपानीसम्म यातायातका साधन लैजान सकिने, त्यहाँबाट झण्डै 25 मिनट पैदल यात्रापछि पुगिने यो धाम पौराणिक कालमा पाण्डवहरू स्वर्ग जाँदा यही बाटो भएर गएको द्वार हुनाले स्वर्गद्वारी नाम रहेको जनविश्वास रहेको छ। धामको सन्दर्भमा वेद पाठशालाका शिक्षक रामकृष्ण चालिसे।
स्वर्गद्वारी महाप्रभुले स्वर्गद्वारी धाम अखण्ड यज्ञ 1952 सालमा चाहिँ अखण्ड यज्ञ स्थापना गर्नुभयो। अर्थ हो स्वर्ग जानको लागि मार्ग प्रशस्तीकरण गर्नु, मार्ग बनाउनु। द्वार भनेको ढोका हो, ढोका भनेका तपस्या इत्यादि हुन्।
सत्य युगमा देवताले यात्रा गरेको तपोभूमिमा रोल्पा रुम्टीमा जन्मनुभएका 108 महाप्रभु बाल तपस्वी नारायण गौतमले 1951मा वेदका मन्त्रद्वारा अग्नि प्रज्वलित गरी 1952 वैशाख पूर्णिमाबाट अखण्ड महायज्ञ प्रारम्भ गरेका सो अखण्ड यज्ञ अहिले पनि निरन्तर चलिरहनुले यस धामप्रतिको विश्वास झन बढ्दो छ।
अघि पनि हामीले चाहिँ गाई चराइराखेको ठाउँ हो, त्यस ठाउँमा पानी छैन भनेर भन्दा प्रभुले होइन अब जाऊ त्यहाँ पानी छ भनेर पठाइबक्सियो अरे। पछि त्यही ठाउँमा जाँदाखेरि अब पानीको बगेको आवाजै सुन्यो अरे। अनि चाहिँ त्यसमा त्यो पूर्व दिशामा चाहिँ गाईहरू लगाएर छाप्रो बनाएर बस्न उनी मन्जुर गरे।
वेद गुरूहरूबाट पूजा गरिने हवन कुण्डको विभूति प्रसादी लिनाले रोग व्याध नलाग्ने जनविश्वास छ। यहाँ झण्डै 350 गाई रहेको गौशाला, 5 कुण्ड, सिद्ध बाबाको मन्दिर, वेद पाठशाला लगायत थुप्रै मठ मन्दिर रहेका छन्। वेद पाठशालामा 94 जना विद्यार्थी सहित 150 जना ब्राह्मण, 60 जना कर्मचारी घर परिवार यहाँ बसोबास गर्दै आएका छन्। साँच्चै सुन्दर र मनोमोहक देखिने यो धाम स्वर्गभन्दा कम छैन, तर यसको विकास र समृद्धिमा राज्यको जुन भूमिका रहनुपर्ने हो त्यो देखिँदैन। अहिलेसम्म सुविधा सम्पन्न बाटो नहुनु, यात्रुले ज्यानै जोखिममा राखेर यात्रा गर्नु दुःखदायी कुरा हो। ठाउँ ठाउँमा धार्मिक पर्यटकलाई बस्ने व्यवस्था मिलाएर अघि बढ्ने हो भने प्रदेश नम्बर 5 को सबैभन्दा आर्थिक समृद्धिको लागि सबल केन्द्रबिन्दु बन्न सक्छ। त्यसतर्फ ध्यान पुग्न नितान्त जरुरी छ।